अर्को फुल गोड्दिन त्यही फुललाई छोड्दिन, फुलेकै फुल समाउने सँगै छन्जेल केही गरिएन अब कसो गर्ने होला, आज भन्दै भोलि भन्दै यो ज्यान त्यसै मर्ने होला। सुरुवाल ढाकाको टोपी सिरैमा लाउने नेपाली, गिन नगिन तङ्गिन तङ मादलु गाउँका बुढा भन्छन् कलियुग आयो।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रभु अनलाइन नेपाल। आज विशेष गरी ताप्लेजुङ जिल्लाको सिदिङमा गाउँपालिका वार्ड नम्बर 6 मेहेलेमा हामी आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ ताप्लेजुङ जिल्लाको मात्रै नभएर एउटा सिङ्गो पूर्वको इतिहासलाई विशुद्ध एउटा कला र आफ्नो साहित्य मार्फत चिनाउन सफल एकजना होनहार व्यक्ति उहाँ हुनुहुन्छ। उहाँको आज हामी गाउँपालिका वा स्थानीय ठाउँमा आइपुगेका छौँ। ताप्लेजुङ जिल्लादेखि 80-90 किलोमिटर बाइकको यात्रामा हामीले लकडाउनको समयमा पनि एउटा उहाँलाई नभेटी नसकेको अथवा एउटा उहाँलाई उहाँमा भएको प्रतिभालाई तपाईँहरू सामु ल्याउने हाम्रो एउटा महान उद्देश्यको साथ हामी यहाँ आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँहरूले उहाँको र उहाँसँग गरेको मिठो कुराकानीलाई पक्कै पनि मन पराउनुहुनेछ र रुचाउनुहुनेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। र तपाईँहरूले यो भिडियोलाई मन पऱ्यो भने अन्यत्र सेयर गरिदिनु होला र तपाईँ प्रभु अनलाइन नेपाल नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरेर अहिले नै जोडिनु होला भन्न म चाहन्छु। दर्शकवृन्द, र भिडियोलाई मन पऱ्यो भने सेयर गरिदिनु होला र तपाईँलाई भन्न लागेका र मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला र फेरि उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमल सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
उहाँको नाम मैले पहिला नै लिइसकेको छु दर्शकवृन्द, किनभने आजभन्दा 5-7 वर्ष अगाडि 5वटा गीत गाएर चाहिँ उहाँले ताप्लेजुङ जिल्लामा विशुद्ध आफ्नो नाम राखिसक्नु भएको छ। त्यसमा विभिन्न रेडियोमा, विभिन्न कार्यक्रममा र विभिन्न स्टेज प्रोग्राममा चाहिँ उहाँले आफ्ना गीतहरूलाई गुन्जायमान पारेर दर्शकमा उहाँले एउटा अमूल्य छाप राखिसक्नु भएको छ र उहाँ विशेष साहित्यमा पनि रुचि राख्नुहुन्छ जहाँसम्म लाग्छ। र अहिलेको उहाँको यो लकडाउनको समय र विगतमा धेरै महिना अथवा सालदेखि उहाँ अहिले गीत रेकर्ड गर्नुभएको छैन उहाँले, र उहाँको अहिलेको पारिवारिक अवस्था के छ, उहाँको गीत रेकर्ड गर्ने अवस्थाहरू के छ भन्ने उहाँसँग मिठो कुराकानीतर्फ जोडिन चाहन्छौँ। कमल सर, तपाईँ अहिले के गर्दै हुनुहुन्छ लकडाउनको समयमा?
लकडाउनको समय त अहिले त्यत्तिकै बसोबास छ, अब बसी बसै छ। अब केही काहीँ गएर गीत रेकर्ड गरौँ। अब योजना त धेरै थिए, अब यो किताबहरू छपाउने, कविताहरू छपाउने योजनाहरू चाहिँ अब पोहोर पनि गर्ने भन्ने योजना थियो, पोहोर पनि अब यस्तै अब विषम परिस्थितिले गर्दाखेरि त्यो पाइएन। र अहिलेको विशेष चाहिँ म अहिले अब टिचिङ पेसामा आबद्ध भएको कारणले गर्दाखेरि टिचिङ पेसामा एकदम ध्यान दिनुपर्ने हुन्छ र यो टिचरलाई चाहिँ यो बर्खे बिदा, यो जेठ असारको सानमा 1 महिना 1.5 महिना बिदा हुन्छ, यो समयलाई चाहिँ सदुपयोग गरौँ भनेर गीत रेकर्ड गर्ने काम, अब साहित्य क्षेत्रमा चाहिँ अब कविताहरू छपाउने काम, गजलहरू छपाउने काम गरौँ भनेर सोच हुँदा हुँदै पनि अब यो छुट्टीको समय एकतिर त अब टिचर भएको कारणले समय नै पाइँदैन, नपाएपछि पाएको समयमा चाहिँ यसलाई सदुपयोग गरेर जाउँ भन्दाखेरि अब पोहोर पनि लकडाउन, अहिले पनि अब यस्तै परिस्थिति भएको कारणले गर्दाखेरि त्यत्तिकै अब लेख्दै कपीमा राख्दै यो लकडाउनमा चाहिँ त्यत्तिकै घरमा त्यत्तिकै बितिराखेको छ भनौँ न। अब
अहिले चाहिँ तपाईँको आफ्ना साहित्य सिर्जनाहरू र आफ्ना कलाहरूलाई चाहिँ तपाईँले कापीको पानामा उतारिराख्नु भएको छ होइन? दर्शक पनि उहाँले भनिरहँदाखेरि हामी ढिलो नगरिकन उहाँले आजभन्दा 5-7 वर्ष अगाडि र उहाँले चाहिँ अत्यन्तै मिठा र अत्यन्तै पूर्वमा चर्चित गीतहरू उहाँले गाइसक्नु भएको छ आफ्नो शब्द सङ्गीत आफ्नो स्वरमा। उहाँको आवाजलाई चाहिँ दर्शकहरूले धेरै सुन्न चाहेको हुनसक्छ भन्ने मैले अपेक्षा गरेको छु। त्यस कारणले उहाँलाई एउटा मिठो गीत गाउन नै हामी लाँदैछौँ। दर्शक कमल चाहिँ एउटा हजुरको एउटा मिठो आवाजमा र आफ्नै शब्द सङ्गीत भएको एउटा गीतलाई गुनगुनाइदिनुहोस्।
ठिकै छ। यो चाहिँ भनेको मैले 68 सालमा निकालेको एउटा भन्ज्याङ गेटैमा भन्ने एल्बमबाट रहेको, त्यतिखेरको गीतमा अब अलिक चलेको गीत भनेको मैले सिक्दा सिक्दै गाएको गीत भनेको एउटा चम्पा चमेली भन्ने हो। अब त्यो स्टुडियोमा गाए जस्तै र म्युजिक ट्र्याकमा गाए जस्तो हुँदैन र अहिले लकडाउनले गर्दाखेरि अब रियाज गर्ने पनि अब त्यो कोसिस गरिरहेको छैन र जस्तो हुन्छ म गाउने प्रयास गरिराखेको छु। अर्को फुल गोड्दिन त्यही फुललाई छोड्दिन, अर्को फुल गोड्दिन त्यही फुललाई छोड्दिन, फुलेकै फुल समाउने सँगै रमाउने, फुलेकै फुल समाउने सँगै रमाउने, माया राख समेली मेरी चम्पा चमेली, माया राख समेली मेरी चम्पा चमेली।
धेरै फुल घुम्दिन अर्को फुल चुम्दिन, धेरै फुल घुम्दिन अर्को फुल चुम्दिन, फुलेकै फुल समाउने सँगै रमाउने, फुलेकै फुल समाउने सँगै रमाउने, माया राख समेली मेरी चम्पा चमेली, माया राख समेली मेरी चम्पा चमेली, झैँ झैँ बाजा बजाई राख्छु फुल सजाई, झैँ झैँ बाजा बजाई राख्छु फुल सजाई, फुलेकै फुल समाउने सँगै रमाउने, फुलेकै फुल समाउने सँगै रमाउने, माया राख समेली मेरी चम्पा चमेली। धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले पक्कै पनि उहाँको मिठो आवाज र आफ्नै शब्द सङ्गीतमा उहाँले आजभन्दा 5-7 वर्ष अगाडि यसलाई रेकर्ड गरेर दर्शकमाझ पुर्याइराख्नु भएको छ र उहाँले अत्यन्तै मिठो माया र अत्यन्तै दर्शकहरूको साथ पाएको पनि हामीले अनुभूति गरेका थियौँ दर्शक त्यति बेलाको समयमा। र कमलजी, फेरि पनि तपाईँ यस्तो मिठो गाउनुहुन्छ होइन, फेरि पनि तपाईँ के भन्छ यो शिक्षाको सेवामा आबद्ध भए तापनि तपाईँले आफ्नो कलालाई, आफ्नो गलालाई निरन्तरता दिइरहनु भएको छ। तपाईँमा यस्तो जादु चाहिँ के छ? तपाईँ सानैमा चाहिँ तपाईँको कस्तो इच्छा आकाङ्क्षा कस्तो थियो?
होइन, सुरुमा चाहिँ के भने म अब रेडियोहरू सुन्ने गर्थेँ अनि रेडियो सुन्दाखेरि पक्कै पनि यो रेडियोमा मान्छे कहाँबाट अटेर बोल्दैछ भनेर हेर्थेँ अनि त्यो मान्छे कत्रो छ भनेर एक दुईवटा रेडियो पनि बिगारेँ मैले, त्यहाँ मान्छे कत्रो छ हेर्नु पऱ्यो भनेर होइन। अनि मेरो सोख चाहिँ रेडियोमा एकचोटि म पनि बोल्ने, त्यस पछाडि गायककार बन्ने, मलाई चाहिँ जे अरूले गरेको देख्यो त्यो म पनि बन्छु भन्ने हिम्मत चाहिँ भित्रबाट आउँथ्यो। अनि त्यही अनुसार कसरत गर्दै जाँदाखेरि अब रेडियोमा बोल्ने अवसर पनि पाएँ मैले। अब 61-62 सालदेखि इलाममा नेपालवाणी एफएममा कार्यक्रमहरू पनि सञ्चालन गरेँ। अनि त्यस पछाडि सुरुको लेखन नै मेरो चाहिँ अब लागेको यात्रा पहिलो लाग्यो रेडियोमा, त्यस पछाडि साहित्य क्षेत्रमा लागेको, अनि गायक बन्ने चाहिँ अब धेरै अलिक पछाडि मात्रै भयो। र त्यस पछाडि साहित्य क्षेत्रमा कलम चलाउँदा चलाउँदै पहिले कविताहरू धेरै लेखियो, कविता लेखेपछि गजलमा लाग्यो, त्यो छपाउँ भन्दा भन्दै फेरि अब बीपी कोइरालाका उपन्यासहरू पढ्दा पढ्दै उपन्यास लेख्ने झोँक चल्यो र एउटा बिछोडको पीडा भन्ने उपन्यास मैले लेखेँ र त्यो प्रकाशन पनि गरिसकेँ र दर्शकहरूले धेरै रुचाइदिनु भयो र दोस्रो प्रकाशन त्यसलाई चाहिँ पुनः प्रकाशनमा ल्याउने तयारी पनि गरिराखेको छु। अनि त्यस पछाडि उपन्यास पश्चात चाहिँ अनि अब विभिन्न पत्र पत्रिकाको प्रधान सम्पादकहरू भएर पनि काम गरियो। अब पहिले त हवाई पत्रिकाको जमाना थियो, धेरै हवाई पत्रिकामा प्रधान सम्पादक भएर काम पनि गरियो र अनि त्यस पछाडि उपन्यास पछाडि चाहिँ गीत क्षेत्रमा लाग्यो र अनि गीत रेकर्डिङ गरियो भन्ज्याङ गेटैमा भन्ने, त्यसको पहिलो गीतै चम्पा चमेली अघि मैले गाएर सुनाइहालेँ। अनि यी कुराहरूलाई चाहिँ समय परिस्थितिले ख्याल साथ दिएको खण्डमा निरन्तर जाने नै योजना रहेको छ। अब अगाडि बढ्ने योजना छँदैछ।
कमल सर, खुसीको कुरा हो तपाईँ यस्तो प्रतिभाशाली व्यक्ति होइन, एउटा पूर्वमा एउटा होनहार व्यक्ति भन्न म रुचाउँछु। दर्शक पनि तपाईँहरूले पनि उहाँको कथा, कविता, गजल, मुक्तकहरू होइन, उपन्यासहरू तपाईँले देखिसक्नु भयो होला, सुनिसक्नु भयो होला होइन, मलाई जहाँसम्म लाग्छ। र उहाँको मिठो आवाज त हामीले सुनिसक्यौँ। उहाँमा एउटा कला, गला र एउटा आफ्नो साहित्यमा पनि उहाँ रुचि भएको कारणले गर्दाखेरि पुनः पनि तपाईँहरूलाई उहाँको एउटा साहित्यको एउटा मिठो कविता, गजल उहाँसँग के छ सायद उहाँले लिएर आएको हुनुपर्छ, त्यसलाई हजुरले स्वरै सुनाइदिनु होला दर्शकसम्म।
ठिकै छ, म एउटा अब कविताहरू पनि धेरै छन्, गजलहरू पनि धेरै छन् होइन, त्यसमा म एउटा अब समयलाई ख्याल गर्दै एउटा गजल सुनाउन लागिरहेको छु। म त्यही गजल चाहिँ यहाँ वाचन गर्दैछु। अब यो चाहिँ के छ भने मान्छे समय हुन्जेल केही नगरी बस्छ अनि समयले छाडिसक्छ, छाडिसकेपछि मैले त्यो गर्नुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ, यो गरेको म ठिक हुने थिएछु भन्ने चाहिँ पछुताइसकेपछि मात्रै मान्छेलाई आउँछ त्यसको धारणा। त्यस्तै विषयमा समेटेर एउटा गजल तयार पारेको छु। समय छौन्जेल केही गरिएन अब कसो गर्ने होला, समय छौन्जेल केही गरिएन अब कसो गर्ने होला, आज भन्दै भोलि भन्दै यो ज्यान त्यसै मर्ने होला। विकास अनि निकासका सप्तरङ्गी फुलहरू, विकास अनि निकासका सप्तरङ्गी फुलहरू आफ्नै गाउँ र राष्ट्रभरि अब कति छर्ने होला, समय छौन्जेल केही गरिएन अब कसो गर्ने होला, आज भन्दै भोलि भन्दै यो ज्यान त्यसै मर्ने होला। ज्ञान र गुणको सारा तत्त्व जीवनबाट रित्तिएसी, ज्ञान र गुणको सारा तत्त्व जीवनबाट रित्तिएसी, मैले यस्तो जिन्दगीलाई ज्ञानले कहिले भर्ने होला, समय छौन्जेल केही गरिएन अब कसो गर्ने होला। भौतारिएरै दिनहरू समय रौन्जेल बिति गए, भौतारिएरै दिनहरू समय रौन्जेल बिति गए, आज भन्दै भोलि भन्दै जीवन यसै टर्ने होला, समय छौन्जेल केही गरिएन अब कसो गर्ने होला। यसै पुग्छ त्यसै पुग्छ मै ठुलो हुँ भन्दै हिँड्दा, यसै पुग्छ त्यसै पुग्छ मै ठुलो हुँ भन्दै हिँड्दा, बुढेसकालमा दिन रात सम्झिरुनु पर्ने होला। समय छौन्जेल केही गरिएन अब कसो गर्ने होला, आज भन्दै भोलि भन्दै यो ज्यान त्यसै मर्ने होला। न्याउरी मारी पछुतो त भन्थे कोही भन्नेहरू, न्याउरी मारी पछुतो त भन्थे कोही भन्नेहरू, आज भन्दै भोलि भन्दै यमराजले हर्ने होला। समय छौन्जेल केही गरिएन अब कसो गर्ने होला, आज भन्दै भोलि भन्दै यो ज्यान त्यसै मर्ने होला, आज भन्दै भोलि भन्दै यो ज्यान त्यसै मर्ने होला। हजुर धन्यवाद।
दर्शकबिन, तपाईँहरूले उहाँको मिठो आवाज र उहाँको एउटा आफ्नो कलमको सहाराले काव्यमा उतारिएका मिठा गजलका हरफहरू तपाईँहरूले सुनिसक्नु भएको छ। पक्कै पनि आनन्द लिनुभएको होला भन्ने हामीलाई जाछौँ आशा अनि अपेक्षा गर्छौँ दर्शकबिन। र साँच्ची नै एउटा भावनामा उहाँ बहकिनुहुन्छ र भावना बहकिएर मात्रै होइन, उहाँले एउटा विशुद्ध वास्तवमा समय छँदै केही गर्नुपर्छ भन्ने एउटा जोस जाँगरको साथ उहाँले एउटा युवाहरूलाई एउटा विशेष सन्देश पनि दिइरहनु भएको छ यो एउटा गजल मार्फत दर्शक पनि सुनिसक्नु भएको छ। र फेरि पनि उहाँसँग कुराकानीतर्फ जोड्न चाहन्छौँ। कमल सर, तपाईँ त यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो होनहार व्यक्ति हुनुहुन्छ, तपाईँलाई समयले साथ दिइरहेको छैन अहिले होइन? अनि तपाईँ अहिलेको यो लकडाउनको समय पश्चात के हाम्रो गीत रेकर्ड गर्ने कुराहरूमा हामी कति अगाडि बढिरहेको छौँ कि छैन? अब तपाईँले
होइन, समयले साथ दियो भनेर अब विशेष त अब मान्छेलाई अब गरिखान हरेक पेसा पनि अँगाल्नै पर्यो। एउटा त मेन अघि भनेको मुख्य पेसा भनेको शिक्षण हो, त्यस पछाडि रुचिका विषय भनेको साहित्य, सङ्गीत अनि हास्य व्यङ्ग्य। अब हास्य व्यङ्ग्य क्षेत्रमा पनि धेरै स्टेजमा मैले अब आफ्ना प्रस्तुतिहरू देखाइसकेको छु होइन, ती कुरा छँदैछन्। र समयले साथ दियो भने एउटा राष्ट्रिय भावनालाई समेटेर तयार पारेको एउटा राष्ट्रिय गीत चाहिँ तत्कालै रेकर्ड गरौँ भनेर तयारीमै लगभग तयारी गर्दैछु भनौँ न।
त्यसको लागि हजुरलाई शुभकामना भन्न चाहन्छु होइन। दर्शकहरूले फेरि पनि तपाईँको जति पनि गीतहरू सुन्नुभयो, सुरुमा एउटा गजल पनि सुन्नुभएको छ दर्शक पनि, फेरि पनि उहाँले धेरैवटा गीत रेकर्ड गरिसक्नु भएको छ र फेरि पनि उहाँलाई एउटा अत्यन्तै मिठो उहाँकै शब्द सङ्गीत र आवाजमा रहेको मिठो गीतलाई नै हामी तपाईँलाई पछ्याउन लगाउँछौँ। कमल सर
ठिकै छ, म एउटा अब रेकर्ड हुन लागिरहेको थोरै अंश सुनाउँछु। अब पुरै चाहिँ अब रेकर्ड भइहेरी सबै दर्शकहरूले सुन्नुहुन्छ भन्ने आशा राखेको छु होइन। त्यो गीत चाहिँ यस्तो रहेको छ। दौरा र सुरुवाल ढाकाको टोपी सिरैमा लाउने नेपाली, दौरा र सुरुवाल ढाकाको टोपी सिरैमा लाउने नेपाली, सारङ्गीको स्वरैमा मादलुको तालैमा, सारङ्गीको स्वरैमा मादलुको तालैमा, नेपाली भाका गाउने नेपाली। चन्द्र र सूर्य झन्डा समाउँछु, चन्द्र र सूर्य झन्डा समाउँछु, नेपाली हुँ नेपालमै रमाउँछु, नेपाली हुँ नेपालमै रमाउँछु।
धन्यवाद। फेरि पनि दर्शक पनि तपाईँहरूले उहाँको मिठो आवाजलाई सुनेर पक्कै पनि आनन्द लिइरहनु भएको छ भन्ने हामीले आशा गरेका छौँ। कमल सर, तपाईँ त यस्तो बहुप्रतिभाका धनी हुनुहुन्छ, तपाईँ फेरि शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ, दिउँसोभरि केटाकेटीसँग भलाकुसारी गरेर होइन, यसरी आफ्नो साहित्यलाई र आफ्नो गलालाई कसरी तिखार्दै हुनुहुन्छ, तपाईँको के छ यसमा जादु नै छ कि?
हजुर, होइन, जादु भन्दा पनि मान्छेलाई चाहिँ जेसुकै गर्न पनि अब पहिलो कुरा त समयले साथ दिएन, समय भए त म यो गर्ने भन्ने सबैलाई हुन्छ होइन। तर आत्मामा र इच्छा चाहना धेरै छ भने जे पनि गर्न पुग्छ होइन। जे गर्न पनि अब समयले अब बेलुकाको समय त जस्तै 10 से 5 हामी खट्यो भने बेलुका 8-9 बजीसम्म त यस्तै एक्टिभिटिजमा लाग्दा पनि हुन्छ। मान्छेले समयलाई चाहिँ ठ्याक्कै सदुपयोग गरेर समयलाई खेर फालिएन, समयको सदुपयोग गर्न सिक्यो भने जो कोही व्यक्तिले जुनसुकै प्रगति पनि गर्न सक्छ। र त्यो गर्नको लागि पहिले आत्मादेखि चाहना चाहिँ हुनुपर्छ। र म चाहिँ अब हरेक कुरा गर्न सक्छु भन्ने चाहना र गर्न कोसिस अहिले अब जति गरेँ अब सिक्ने अवस्थामै छु अहिले पनि भनौँ। अब गर्न चाहिँ मैले धेरै कुरा गर्नुपर्ने छ र गर्न बाँकी नै छ र समयलाई सदुपयोग गरेर अगाडि बढेको खण्डमा गर्न सकिन्छ। र म समयलाई चाहिँ अब फगटमा त्यत्तिकै समय चाहिँ खेर फाल्दिनँ। अब त्यत्तिकै अब अलिकति टाइम निस्क्यो भने पनि अब साथीहरू भेट्यो भने थोरै अब सकारात्मक पोजिटिभ अब थिङ्किङहरू गर्ने, सकारात्मक बहसहरू गर्ने होइन, समाजसेवाका कुराहरू गर्ने, यस्तै कुरामा व्यस्त हुन्छु। र समयलाई मुख्य चाहिँ मैले समयलाई म्यानेज गर्ने माध्यम चाहिँ बनाउँदैछु भनौँ न।
वास्तवमा समयलाई म्यानेज गरेर होइन एउटा पोजिटिभ थिङ्किङ लिएर तपाईँ काम गर्नुहुन्छ, एउटा अत्यन्तै राम्रो कुरा हो।
हजुर
दर्शकबिन, तपाईँहरू पनि जो जतिले यो भिडियोलाई हेर्दै हुनुहुन्छ र तपाईँ यङ हुनुहुन्छ भने कृपया तपाईँले आफ्नो समयलाई र आफ्नो थिङ्किङलाई पोजिटिभ वेमा तपाईँले डोर्याउनुहोस्, पक्कै पनि तपाईँ सफलताको शिखरमा पुग्नुहुनेछ। सङ्गीत पनि सिक्यौँ त।
होइन, सङ्गीत भन्ने कुरामा सुरुमा जुन गीत रेकर्ड गरेँ त्यो इच्छाले आफ्नो इच्छा पुरा गर्नको लागि साहित्य के हो सङ्गीत के हो, अब साहित्य भन्ने चाहिँ थोरै मैले अध्ययन गरेको थिएँ, तर सङ्गीत चाहिँ अब गीतै मात्रै होला भन्थेँ, तर सङ्गीतभित्र छिर्दाखेरि चाहिँ अब धेरै मान्छेले जन्मेदेखि अब अन्तिमसम्म पनि यो सिकेर नसकिने कुरा रहेछ त्यस पछाडि बुझ्दाखेरि। र त्यतिखेर सामान्य सारेगम भन्ने मात्रै सुनेको थिएँ, त्यही अब एक दुई दिन हार्मोनियम प्र्याक्टिस गरेँ त्यस र त्यति मात्रै सिकेको। औपचारिक क्लासै गर भनेको लगभग 15 दिन होला मैले सिकेको। त्यस पछाडि अब यस्तै आफै रियाज गर्दै अब घाँस काट्दा कहिले समयमा गाउँघरमा बसेपछि घाँस पनि काट्नुपर्ने हुन्छ, कहिलेकाहीँ विद्यालयमा पढाउँदै गर्दा विद्यार्थीहरूलाई गीतको माध्यमबाट पनि अब सिकाउनु पर्ने हुन्छ। हो त्यसै गर्दा गर्दै आफै रियाज आफ्नै सो प्र्याक्टिसले नै भनौँ न औपचारिक रूपमा चाहिँ सङ्गीत अब क्लास लिएरै चाहिँ मैले अगाडि बढेको छैन। र लिनु चाहिँ अब राम्रो कुरा हो, तर समयले साथ दियो भने त्यो छैन। र इच्छा पुरा गर्नेतर्फ मात्रै र दर्शकहरूलाई मनोरञ्जन दिनको लागि अब मैले केही गर्नैपर्छ भन्नेतर्फ लागेकोले गर्दा अब टाइम दिएर चाहिँ मैले सङ्गीत सिकेको छैन भनौँ न।
जे होस्, एउटा कमल सरसँग एउटा अत्यन्तै मिठो गला अनि कला छ। दर्शक पनि तपाईँहरूले दुई तिनवटा गीत त सुनिसक्नु भएको र योभन्दा अगाडि धेरै एफएम रेडियोहरूमा पनि तपाईँले सुनिसक्नु भएको छ जहाँसम्म लाग्छ मलाई। र फेरि पनि कमल सर, तपाईँ यसरी यो आउनुभयो यो क्षेत्रमा होइन, तपाईँ साहित्यबाट सुरु गर्नुभयो जुन इलामदेखि होइन, रेडियोको एउटा प्रस्तुत भएर सुरु हुनुभयो।
हजुर हजुर।
तत्पश्चात तपाईँको फ्यामिली परिवारमा त्यस्तो गायक सङ्गीतकार कोही हुनुहुन्छ कि हुनुहुन्न? एउटा प्रेरणाको स्रोत हुनुपर्छ नि त।
फ्यामिलीमा प्रेरणा लगभग हाम्रो परिवारमा यस्तो अब कडरिया परिवार, कडरिया थर भएकोले त्यस्तो औपचारिक अब कुनै गायक अहिलेसम्म मैले सुनेको छैन, हुनुहुन्न होइन। गाउँमा अब बुवा चाहिँ यसो लोकदोरीमा गाउँमा हुने यसो सामान्य कार्यक्रममा लोकदोरी प्रतियोगितामा भाग लिने मान्छे चाहिँ हो। त्यही भएर अब परिवारले तँ गायक बन्नुपर्छ, तैँले अब गायक साहित्यकार बन्नुपर्छ भनेर अब साथ त्यस्तो अब भित्री आत्मादेखि छैन, छोरो पढोस् पढेर जागिर खास् भन्ने नै हो घरमा परिवारको चाहिँ। अब त्यो पनि अब इच्छा त पुरा गरेँ मैले होइन। र अब गायक बन्दा चाहिँ आफ्नै आत्माले आफ्नै भित्री आत्मैदेखि इच्छादेखि नै आफै म अगाडि बढेको हो। छोराले भनेर नगर भन्ने चाहिँ भएन, तर अब पनि मैले गरेका कुराहरूलाई साथ दिनुभएको छ भनौँ न।
जे होस्, बाबा मम्मीको साथ र तपाईँलाई दिनुभएको गडिपले साँच्चै नै दर्शक पनि आज उहाँले दर्शक श्रोताहरूको मनलाई जित्नु भएको छ जहाँसम्म लाग्छ। एउटा पूर्वमा एउटा जीवन्त गीत, एउटा कालजयी गीत बनेको छ उहाँको र पुनः फेरि उहाँलाई एउटा मिठो गीततर्फ पनि हामी जोडिन चाहन्छौँ। दर्शकबिन, तपाईँले पिरतीको तालमा भनेर सेकेन्ड एल्बम निकाल्नु भएको थियो होइन, त्यो गीतलाई पनि थोरै गुनगुनाइदिनुहोस् दर्शकसम्म।
हजुर सेकेन्ड हुन्छ, म थोरै गीत गाइदिन्छु। त्यो चाहिँ म्युजिक भिडियो पनि अब युट्युबमा राखिसकेको छ होइन। घिन घिन नगिन तङ्गिन तङ मादलुको ताल, घिन घिन नगिन तङ्गिन तङ मादलुको ताल, मायाको रूपमा देखियो कमल पिरतीको तालमा, पिरतीको तालमा यो बैंसको चालमा पर्यो माया जालमा, पिरतीको तालमा यो बैंसको चालमा पर्यो माया जालमा, पिरतीको तालमा यो बैंसको चालमा पर्यो माया जालमा। हजुर यस्तै छ चाहिँ।
दर्शकबिन, उहाँको मिठो आवाजलाई तपाईँले सुनेर मनोरञ्जन लिनु भएको छ जहाँसम्म हामीलाई लाग्छ। फेरि पनि उहाँको गला अनि उहाँको साहित्यलाई सुनेर हामीले पक्कै पनि आनन्द लिइरहेको छौँ भन्ने जहाँसम्म लाग्छ। दर्शकबिन, यो भिडियोलाई अन्तसम्म हेर्ने प्रयास गरिदिनु होला र मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र पुनः पनि कमल सर, तपाईँ त यस्तो एउटा गाउँमा जन्मेर हुर्केर पनि एउटा विशुद्ध एउटा पूर्वको सङ्गीतलाई माया गरिरहनु भएको छ होइन।
हजुर
तपाईँले अब भावी दिनहरूमा चाहिँ टिचिङ सँगसँगै आफ्नो साहित्यलाई आफ्नो सङ्गीतलाई पनि तपाईँले अगाडि बढाइरहनु भएको छ। कमल सर, अब तत्कालको अब यो समय सके पछाडि तपाईँ पुनः पनि एउटा राष्ट्रगीत गाउँछु भन्ने तपाईँले जुन अपेक्षा गरिरहनु भएको छ, यो गीत तपाईँको अपेक्षा पुरा होस् होइन, जहाँसम्म लाग्छ भनेर हामी चाहन्छौँ।
हजुर हजुर धन्यवाद।
र फेरि पनि एउटा अब हामी समयलाई धेरै लम्ब्याउँदैनौँ। तपाईँले एउटा भन्छन् बुढापाका भन्ने गीत तपाईँको अत्यन्तै मैले एउटा कमेडी खालको गीत थियो होइन, त्यो गीतलाई पनि दर्शक सामु सुनाइदिनु होला भन्न चाहन्छु।
ठिक छ। हजुर कमेडी गीत हो।
अब छोटो मिठो।
हुन्छ, एक स्टेप पहिलो स्टेप म सुनाउन चाहन्छु। गाउँका बुढा भन्छन् कलियुग आयो, गाउँका बुढा भन्छन् कलियुग आयो, सहर बजार गाउँमा विकृतिले छायो, सहर बजार गाउँमा विकृतिले छायो, हरे कृष्ण हरे राम कर्मै भयो खोटो, हरे कृष्ण हरे राम कर्मै भयो खोटो, बुट्टे जमा दिनका दिन भयो छोटो छोटो, बुट्टे जामा दिनका दिन भयो छोटो छोटो, गाउँका बुढा भन्छन् कलियुग आयो, सहर बजार गाउँमा विकृतिले छायो, सहर बजार गाउँमा विकृतिले छायो। हजुर धन्यवाद।